नमस्कार, अनलाइन कक्षामा यहाँहरू सबैलाई स्वागत छ। बीएड फर्स्ट इयर कम्पलसरी नेपाली विषय अन्तर्गत हामी आज बीपी कोइरालाको एक रात कथाको समीक्षा लिएर उपस्थित भएका छौँ। सुरुवातमा लेखकको परिचय। एक रात कथा नेपाली साहित्यका चर्चित व्यक्तित्व तथा पूर्वप्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला वा बीपी कोइरालाद्वारा लिखित कथा हो। विक्रम सम्वत 1971 भदौ 24 गते बनारसमा जन्मेका बीपी कोइरालाले राजनीति र साहित्य दुवै क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। उहाँले कथा, उपन्यास, कविता लगायतका विधामा कलम चलाउनु भएको छ र उहाँका साहित्यिक कृतिहरूले नेपाली साहित्यलाई समृद्ध बनाएका छन्। बीपी कोइरालालाई नेपाली कथा साहित्यका प्रथम यौन मनोवैज्ञानिक कथाकारका रूपमा पनि चिनिन्छ। कथाको पृष्ठभूमि र विशेषतामा यो कथा बीपी कोइरालाले विक्रम सम्वत 2007 सालको क्रान्ति हुनुअघि राणा शासनमा जेलमा बन्दी जीवन बिताइरहँदा लेख्नुभएको हो। यस कथामा प्रजातन्त्र स्थापनाका लागि सङ्घर्ष गर्ने युवाहरूको त्याग र बलिदानको चित्रण गरिएको छ। कथाले तत्कालीन राजनैतिक व्यवस्थाको जीवन्त चित्रण गर्दछ। बीपी कोइरालाका कथाहरूमा पाइने मुख्य विशेषताहरू के के छन् त हेरौँ। एउटा छ सुरुवातमा यौन मनोवैज्ञानिक प्रस्तुति। कथाकार प्रस्तुतिमा यौन मनोवैज्ञानिक पक्षलाई जोड दिएको छ। त्यस्तै चरित्र प्रधान कथा। कथामा पात्रहरूको मानसिक अवस्थालाई विशेष जोड दिएको छ, जसले गर्दा यो चरित्र प्रधान कथा बनेको छ। तेस्रोमा छ सामाजिक विसङ्गति र विकृति। जीवनमा घटित विसङ्गति र विकृतिहरूको चित्रण गरिएको छ। त्यस्तै दमित कामेच्छाको चित्रण। दमित कामेच्छालाई यौन प्रतीकका रूपमा चित्रण गरिएको छ। त्यस्तै पात्रको मनोवृत्ति भनेको पात्रको मनोवृत्तिलाई सामाजिक, सांस्कृतिक तथा मानवीय अभिवृत्तिसँग जोडेर प्रस्तुत गरिएको छ। भाषिक सरलता। कथामा सरल भाषाको प्रयोग गरिएको छ। त्यस्तै आधुनिक कथा। यो कथालाई बीपी कोइरालाको आधुनिक कथाको रूपमा पनि मानिएको छ। त्यस्तै उल्टो कथानक शैली। कथाको कथानक अन्तिम भागबाट सुरु भई क्रमशः प्रारम्भतर्फ आउने गरी लेखिएको छ। संवादको कमी। यस कथामा संवादको अधिकतम अधिकता पाइँदैन भनेको अधिकतम प्रयोग गरिएको पाइँदैन। अब कथाको कथानक प्लट। कथाको कथानक एक रातको परिवेशमा आधारित छ। मुख्य पात्र किशोर नामक क्रान्तिकारी युवालाई कारागारको सानो कोठामा बन्द गरिएको अवस्थामा कथा सुरु हुन्छ। क्रान्तिकारी नेताहरूको निर्णय अनुसार किशोरले एकतन्त्रीय राणा शासनलाई चेतावनी दिने उद्देश्यले बम विस्फोटकको कार्य स्वीकार गरेका हुन्छन्, तर उनी पक्राउ पर्छन् र उनको फाँसीको सजाय सुनाइन्छ। कालकोठरीमा बन्द किशोरले आफ्नो प्यारो भाइ, मायालु पत्नी राधा, बुबा, आमा र जेलमै जन्मिएको छोरालाई सम्झन्छन्। उनी आफ्ना क्रान्तिकारी साथीहरू पूर्व गतिविधिका बारेमा सोच्दछन्। किशोरलाई फाँसी दिने अन्तिम रातमा कमिश्नर, हवलदार, डाक्टर र प्रहरीहरू फाँसीको तयारीमा जुट्छन्। किशोरले अन्तिम इच्छा देश र जनताको हितमा रहेको देखाएको छ। कथाको कथानक किशोरसँग फाँसी दिने कार्य र उक्त परिवार तथा साथीहरूको सम्झनाले अन्त्य हुन्छ। पात्र चित्रण। पात्र चित्रण एक रात कथाको प्रमुख पात्र किशोर हुन्। उनी कथाको केन्द्रबिन्दुमा छन् र कथाको समग्र निर्माणमा उनी वरिपरि घुमेको पाइन्छ। किशोर निरङ्कुश शासनको विरोध र सङ्घर्ष गर्ने युवाको वर्गको प्रतिनिधित्व गर्दछन् भने उनलाई यस प्रकार चित्रण गर्न सकिन्छ, क्रान्तिकारी युवक मान्न सकिन्छ। उनलाई निरङ्कुश राजतन्त्रद्वारा दण्डित क्रान्तिकारी युवा वर्गको मनको विश्लेषण प्रस्तुत गर्ने पात्र हुन्। लगनशील र मेहनती। उनले मेट्रिक परीक्षा प्रथम श्रेणीमा उत्तीर्ण गरेका थिए र अध्ययनमा लगनशील तथा मेहनती थिए। निस्वार्थ र समर्पित। उनले आफ्नो घर परिवारको सुखको सङ्घर्ष गर्छन् तर स्वतन्त्रताका लागि निस्वार्थ समर्पण गरेका हुन्छन्। त्यस्तै अडिग र परिवर्तनशील।
उनी फाँसीको फन्दामा हाँसेर झुन्डिन तयार हुन्छन् र निरङ्कुशता सामु नझुक्ने पात्रका रूपमा प्रस्तुत गरिएको छ। कर्तव्यबोध र गम्भीर। जेलको निस्सन्देह परिस्थितिमा पनि उनको मनमा कुनै वेदना र संवेदना नभई कर्तव्यबोधको गम्भीरता देखिन्छ। यस कथामा किशोरका अतिरिक्त उनका श्रीमती राधा, बुबा आमा, डाक्टर, कमिश्नर, सुबेदार, हवलदार, सिपाही आदि पात्रहरू रहेका छन्। कथाको परिवेश राणाकालीन समयको सामन्ती र निरङ्कुश व्यवस्थामा आधारित छ। कथाको मुख्य एउटा घटना एक रातमा जेलको कालकोठरीभित्र घट्छ, जहाँ किशोर बन्द हुन्छन्। यो परिवेशले कथाको मूलभाव र पात्रको मानसिक अवस्थालाई गहिराई प्रदान गर्दछ। अब कथाको कोर मिनिङ या मूलभाव के कस्तो रहेको छ त? मूलभावमा निरङ्कुशताको अन्त्य र प्रजातन्त्रको स्थापना, समाजबाट निरङ्कुशताको अन्त्य गरी प्रजातन्त्र स्थापना गर्ने र सभ्य समाजको विकास गर्ने सन्देश यसको मूल भाव। त्यस्तै दोस्रोमा छ जनताको हक अधिकार, जनताको हक अधिकारको उचित प्रत्याभूत गराउने। तेस्रोमा छ निस्वार्थ कर्तव्यबोध, किशोरको बम विस्फोटमा सहभागिताले निस्वार्थ कर्तव्यबोधलाई देखाउँछ। त्यस्तै क्रान्तिकारी दृढता र त्याग, क्रान्तिकारीहरूको दृढता, प्रतिबद्धता, सङ्घर्ष र त्यागको महत्त्व। त्यस्तै अत्याचारी शासकको अत्याचारको सङ्केत, अत्याचारी शासकको अत्याचारीलाई पाठकलाई सचेत गराउनु। त्यस्तै न्यायको पक्षधरता, न्यायको पक्षमा उभिनु र न्यायको सम्प्रेषण पाठकमा पुर्याउनु। त्यसपछि महान शहीदप्रति श्रद्धा, महान शहीदप्रति श्रद्धा जगाउनु। त्यस्तै एउटा युवकले देखाएको साहस र परिवर्तनका लागि क्रान्तिमा लाग्ने प्रेरणा सबैलाई दिनु, जसलाई चाहिँ साहस र परिवर्तनको प्रेरणा पनि भन्न सकिन्छ। त्यस्तै निरङ्कुश शासनप्रति सम्पूर्ण नेपालीहरू एक भई विरोध गर्नुपर्छ भन्ने सन्देश, जसमा चाहिँ निरङ्कुशताको विरोध गर्ने सन्देश दिएको छ। त्यस्तै प्राणको बाजी लगाएर पनि स्वतन्त्रताका लागि लड्नुपर्छ भन्ने विचार, जसलाई चाहिँ स्वतन्त्रताका लागि सङ्घर्ष भन्न सकिन्छ। त्यसपछि यस कथाको मुख्य उद्देश्य, अब्जेक्टिभ, कथाका मुख्य उद्देश्यहरू यस प्रकार छन्। जस्तो हाँसेर फाँसीमा झुन्डिन तयार हुने किशोरको आदर्श चरित्र प्रस्तुत गर्नु भनेको किशोरको आदर्श चरित्रको प्रस्तुत गरिएको छ। त्यस्तै समाजका सबैका लागि सामाजिक न्याय कानुनद्वारा मान्यता प्राप्त होस् भन्ने राजनीतिक दर्शन प्रस्तुत गरिएको छ, जसलाई चाहिँ सामाजिक न्यायको मान्यता यस कथाको मुख्य उद्देश्य हो। त्यस्तै क्रान्तिमा समर्पित व्यक्तिहरूको सङ्घर्षपूर्ण र दृढ चरित्र प्रस्तुत गर्नु, जसलाई हामी क्रान्तिमा समर्पित व्यक्तिको चरित्र चित्रण भन्न पनि यस कथाको मुख्य उद्देश्य भन्न सकिन्छ। र अन्याय सहित राज्यको कामना, न्यायपूर्ण राज्यको कामना, अन्याय रहित भनेको चाहिँ न्यायपूर्ण राज्यको कामना भन्न सकिन्छ। यस कथाको मुख्य उद्देश्य भनेको किशोरको आदर्श चरित्रको प्रस्तुत, सामाजिक न्यायको मान्यता, क्रान्तिमा।